केही आध्यात्मिक सत्य भन्ने शीर्षकमा पत्रीजी भन्नुहुन्छ, सृष्टिमा करोडौं लोक छन्। यसैगरी हाम्रा थुप्रै शरीर छन्। आकाशबाट बर्सिने पानीका थोपा जस्तै मूल चैतन्यद्वारा आत्माहरूको सृष्टिक्रम चलिरहन्छ। मूल चैतन्यबाट मात्र नभएर हाम्रो पूर्णात्माद्वारा पनि आफ्ना नूतन अंशात्माहरूको सृष्टि कार्य निरन्तर भइरहन्छ। मूल चैतन्यबाट आएका आत्मा हुन् अथवा पूर्णात्माबाट जन्मिएका अंशात्मा हुन्, यी सबैले जन्म मरणको चक्रमा परेर जीवनका सबै खाले अनुभवहरू प्राप्त गर्नुपर्छ। यी अनुभवहरूलाई बटुलेर अन्तमा सबै आत्माहरूले पूर्णता प्राप्त गर्नै पर्छ। तर यसका लागि उनीहरूलाई कसैले बाध्य भने पार्न सक्दैन। सबै आत्माहरूको आआफ्नो स्वतन्त्र इच्छा शक्ति हुने गर्छ। यिनीहरू आफ्नै इच्छाले कर्म गर्छन्, गरिएका कर्महरूको फल भोग्छन् र यसरी कर्मफल भुक्तान गर्दै नाना थरीका पाठहरू सिक्दै अगाडि बढ्ने क्रम हजारौं वर्षसम्म चलिरहन्छ। यसै गरेर अन्य पनि धेरै सत्यहरू छन्। सबैलाई सिक्ने र जान्ने प्रयास हामीले गरिरहनु पर्छ। एकमात्र सत्य भन्ने शीर्षकमा पत्रीजी अगाडि भन्नुहुन्छ, हामी स्वयं आफ्नो वास्तविकताको सृष्टि गरिरहेका छौँ। यही एकमात्र सत्य हो। भगवद् गीतामा भनिएको छ, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। अर्थात् हामीले स्वयं नै आफ्नो उद्धार गर्नुपर्छ, आफ्नो पतन स्वयं गर्नु हुँदैन। हाम्रो शत्रु या मित्र अरू कोही पनि छैन, हामी स्वयं आफ्ना शत्रु र मित्र हौँ। कसैले हाम्रो सहायता गर्न सक्दैन र कसैले हाम्रो नोक्सान पनि गर्न सक्दैन। आफ्नो ऊर्ध्वगति र अधोगतिका हामी स्वयं नै जिम्मेवार हौँ। जीवनका परमार्थ यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, हामीले यो जीवन सबै विषयहरूको अनुभव गर्नको लागि, सबै कलाहरू, सबै खाले विद्याहरूको अभ्यास गर्नका लागि पाएका हौँ। अध्यात्म शास्त्रलाई पूर्ण रूपले जान्नका लागि र मुख्य रूपले आध्यात्मिक शक्तिहरू प्राप्त गर्नका लागि पाएका हौँ। त्यसैले जीवनका चार परमार्थ मानिएका छन्: भुक्ति, रक्ति, मुक्ति, शक्ति। भुक्ति विषयानन्दको माध्यमबाट प्राप्त गर्न सकिन्छ। रक्ति कला, खेल, गीत सङ्गीतको माध्यमबाट प्राप्त गर्न सकिन्छ र मुक्ति आध्यात्मिक ज्ञानको माध्यमबाट प्राप्त हुन्छ। साथै शक्ति योग साधनाको माध्यमबाट प्राप्त गर्न सकिन्छ। त्रिविध आनन्द यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, आनन्द तीन प्रकारका हुन्छन्: विषयानन्द, भजनानन्द, ब्रह्मानन्द। हामीले जीवनमा अन्नमय कोषको माध्यमद्वारा विषयानन्द प्राप्त गर्नुपर्छ, मनोमय कोषको माध्यमद्वारा भजनानन्द प्राप्त गर्नुपर्छ र विज्ञानमय कोष र आनन्दमय कोषको माध्यमद्वारा ब्रह्मानन्द प्राप्त गर्नुपर्छ। अन्तिम ध्येय अर्थात् अन्तिम लक्ष्य के हुनुपर्छ त? यस बारेमा पत्रीजी भन्नुहुन्छ, हामी सबै त्रिकाल ज्ञानी हुनुपर्छ, त्रिलोक सञ्चारी बन्नुपर्छ, यस मासुको पिण्डलाई मन्त्रपिण्ड बनाउनुपर्छ। यही नै प्रत्येक व्यक्तिको अन्तिम लक्ष्य हुनुपर्छ। कुनै पनि जन्म परम्परामा यी सबै कुराहरू सम्भव हुन सक्छन्। जुन जन्ममा आफ्नो यस अन्तिम लक्ष्यलाई प्राप्त गर्नको लागि हामीले रोजेका हुन्छौँ, त्यही नै हाम्रो अन्तिम जन्म हुन्छ। यद्भावं तद्भवति या मति सा गतिर्भवेत्, अर्थात् हाम्रो मन अनुसार नै हाम्रो गति पनि हुन्छ। यी लक्ष्यहरूलाई हाम्रो मतिमा राखेर निरन्तर साधना गर्नाले निश्चित रूपले हाम्रो गति पनि त्यस्तै हुन जान्छ। हामीले यसै जन्मलाई आफ्नो अन्तिम जन्म बनाउने लक्ष्य राख्नुपर्छ। अक्षराभ्यास। यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, अ प्लस क्षर अक्षर। क्षर भनेको नाश हुनु, अक्षर भनेको नाश नहुने वस्तु। चैतन्य अर्थात् म आत्मपदार्थ। चैतन्य अक्षर हो, अर्थात् नाश नहुनेवाला वस्तु हो र हामी सबै चैतन्यमय आत्मा हौँ। यस सत्यको निरन्तर अभ्यास गर्नु नै अक्षराभ्यास हो। पत्रीजी अगाडि लेख्नुहुन्छ, ध्यान गर्नु नै अक्षराभ्यास हो, आत्मज्ञान समुपार्जन गर्नु नै अक्षराभ्यास हो र ध्यानको अक्षराभ्यास पुरा नहुन्जेलसम्म पुनरपि जननम पुनरपि मरणम चलि नै रहनेछ। तत्क्षण कर्तव्य। यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, तत् प्लस क्षण बराबर तत्क्षण। तत्क्षण अर्थात् प्रस्तुत क्षण, वर्तमान क्षण। वर्तमान क्षणमा हामीले जे गर्नु छ त्यही हाम्रो कर्तव्य हो। प्रत्येक क्षणमा जे गर्नुपर्छ। हाम्रा यस्ता थुप्रै कामहरू हुने गर्छन्, तर ती थुप्रै कामहरूमा एउटा निश्चित समयमा जे गर्नुपर्छ त्यो सधैँ एउटा मात्र हुन्छ। जे गर्नुपर्छ त्यसबाट गर्न लायक कामलाई चिनेर त्यसमा निमग्न हुनेवाला व्यक्ति नै कर्तव्यनिष्ठ हुन्छ। तत्क्षण कर्तव्य अर्थात् यस प्रस्तुत क्षणमा जे गरिनुपर्छ त्यो कार्य। हाम्रो अथवा अरूको मानसिक स्थितिहरू या बाहिरको कुनै पनि परिस्थिति प्रत्येक क्षण परिवर्तित भइरहन्छन्। यस्तो परिवर्तनशील प्रत्येक क्षणमा र प्रत्येक परिस्थितिमा पनि हामी कर्तव्यनिष्ठ हुनुपर्छ। गौतम बुद्धले भन्नुभएको छ, हिँड्दाखेरि हिँड्नुपर्छ, खाँदाखेरि खानुपर्छ। आफ्नो नियमित कामलाई छोडेर आफ्नो मनलाई एक क्षण पनि परध्यानमा लगाउनु हुँदैन। दिव्य ज्ञान प्रकाशको माध्यमले हाम्रो मन स्थिर हुन्छ। परध्यान रहित अवस्थाले नित्य जागृत अवस्था प्राप्त हुन्छ र नित्य जागृत व्यक्ति नै तत्क्षण कर्तव्यनिष्ठ बन्न सक्छ। तत्क्षण कर्तव्यनिष्ठ व्यक्ति नै अद्भुत प्रगति गर्न सक्छ। प्रजल्प राहित्य के हो? यस शीर्षकमा पत्रीजी भन्नुहुन्छ, प्रजल्प अर्थात् असम्बद्ध प्रलाप या बकवास। प्रजल्प राहित्य भन्नाले बेकारको कुरा नगर्नु। मनुष्यले चाहे शारीरिक रूपले, चाहे मानसिक रूपले, चाहे आध्यात्मिक रूपले आफ्नो तल्लो अवस्थाबाट उन्नत अवस्था प्राप्त गर्नको लागि एकदमै आवश्यक गुण हो प्रजल्प राहित्य, अर्थात् जे पायो त्यही बोलिरहने बानीको त्याग गर्नु। प्रजल्पलाई बाँधेर राख्नुपर्छ। प्रजल्पले मनुष्यलाई खाइदिन सक्छ, अर्थात् यसलाई नोक्सान पुर्याउने एउटा क्यान्सर रोग जस्तै हो। हाम्रो मुखबाट एउटा पनि अनावश्यक कुरा बाहिर निस्किनु हुँदैन अनि हामीभित्र अपार शक्तिको सङ्ग्रह हुन सुरु हुन्छ। प्रजल्प राहित्यको अर्थ हो मौलिक आध्यात्मिक साधना। हाम्रो वाक क्षेत्रमाथि पुरा नियन्त्रण हुनुपर्छ। हाम्रो वाक सधैँ शास्त्रीय हुनुपर्छ। यसद्वारा बचेको प्राण शक्तिले नै हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक उन्नतिमा काम आउँछ। प्रजल्पसहित सधैँ निर्वीर्य रहन्छ। प्रजल्परहित सधैँ वीर्यवान रहन्छ। चाहे भोगकामी होस् या मोक्षगामी, प्रजल्पराहित्य सबैका लागि अनिवार्य छ। क्रियायोग। क्रियायोगको अर्थ छोटकरीमा बताउँदै पत्री सर भन्नुहुन्छ, क्रिया अर्थात् जे गर्नु पर्छ, योग अर्थात् साधना। त्यसैले क्रियायोगको अर्थ हो त्यो साधना जुन गर्नुपर्छ। तपः स्वाध्याय ईश्वर प्रणिधानेन क्रियायोगः। यो महर्षि पतञ्जलिको योग सूत्रहरूमध्ये एउटा सूत्र हो। तप, स्वाध्याय र ईश्वर प्रणिधान यी तीनै प्रक्रिया मिलेर क्रियायोग हुन्छ। त्यसैले हामीले क्रियायोग गर्नुपर्छ। तप या ध्यान अर्थात् शारीरिक भौतिक आवश्यकताहरूलाई कम गर्नु। स्वाध्याय अर्थात् आत्मविकासका लागि प्रयोजनकारी किताबहरूलाई पढ्नु। ईश्वर प्रणिधान सबै देवमय छन्, यो बुझेर यसै सुझबुझका साथ सधैँ रहनु। ध्यान अभ्यासद्वारा नै हामी यी तीनै कुराहरूलाई प्राप्त गर्न सक्छौँ।
अन्यथा शरणम नास्ति। स्वाध्याय शीर्षकमा पत्रीजी भन्नुहुन्छ, ध्यान जति महत्त्वपूर्ण छ स्वाध्याय पनि त्यति नै महत्त्वपूर्ण छ। ध्यानका अनुभव जब किताबको रूप लिन्छन् तब ती सर्वोत्कृष्ट ग्रन्थ हुन जान्छन्। ती ग्रन्थहरूको अध्ययन गर्नु अत्यन्त महत्त्वपूर्ण छ। स्वाध्यायले मनुष्यको चौथो शरीरको अर्थात् विज्ञानमय कोषको शुद्धि गर्छ, त्यसको अभिवृद्धि गराउँछ। पत्रीजीले लेख्नुभएको पुस्तक तुलसीदलका अहिलेसम्मका अध्यायपछि बाँकी यी अध्यायहरूमा पत्री सरले विभिन्न पुस्तकहरूको बारेमा र तिनका राइटरहरूको बारेमा बताउनु भएको छ। एक योगीको आत्मकथा त्यसै शीर्षक अन्तर्गत पत्रीजी भन्नुहुन्छ, परमहंस योगानन्दद्वारा लिखित महत्त्वपूर्ण पुस्तक अटोबायोग्राफी अफ अ योगी, एक योगीको आत्मकथा। हिन्दीमा यसको नाम योगी कथामृत छ, नेपालीमा एक योगीको आत्मकथा छ। महावतार बाबाजीको बारेमा लेखिएको किताब हो। महावतार बाबाजी यस भूमिको रक्षण गर्नेवाला परम गुरुहरूमा अग्रगण्य हुनुहुन्छ। यस किताबमा प्रमुख रूपले युक्तेश्वर पुनरुत्थान अध्याय सबैभन्दा महत्त्वपूर्ण अध्याय छ। मृत्युपछि युक्तेश्वरजीद्वारा सशरीर फिर्ता आएर योगानन्दजीलाई मरणोपरान्त जीवनको बारेमा विवरणसहित बताउनाले सम्बन्धित अध्याय अद्भुत भएको छ। पत्रीजी भन्नुहुन्छ, योगी कथामृत किताबलाई जसले पढ्छन् ती व्यक्ति तत्क्षण जिज्ञासु भएर परिवर्तित हुन जान्छन्। एक योगीको आत्मकथा पुस्तकपछि पत्रीजीले अर्को पुस्तकको नाम बताउँदै लेख्नु भएको छ, हिमालयका योगी। यो पुस्तक स्वामी रामाद्वारा लिखित हो। यो अनुपम योग पुस्तक हो। हिमालय पर्वत श्रेणीमा स्थित परम गुरुहरूको योग सिद्धिहरूको बारेमा र तिनको अपार ज्ञान निधिको बारेमा स्वामी रामाका स्वानुभवद्वारा भरिएको पुस्तक हो। आध्यात्मिक लोकलाई स्वामी रामाको अनुपम र अनन्त सेवाको प्रतिरूप हो यो पुस्तक। योग साधकले यो पुस्तक अवश्य पढ्नुपर्छ। यस पुस्तकले थुप्रै आध्यात्मिक पाठ सिकाउँछ। र श्रोतागणको जानकारीको लागि बताउँ, living with the Himalayan masters नामले यस पुस्तकको स्वाध्याय हाम्रो PMC नेपालको युट्युब च्यानलमा राखिएको छ। प्लेलिस्टमा गएर त्यो सबै अध्यायहरू हजुरहरूले त्यहाँ राम्ररी सुन्न सक्नुहुनेछ। अर्को पुस्तक रहेको छ सम्भोगबाट समाधितिर। सम्भोग हो भौतिक आनन्दको पराकाष्ठा, तर समाधि स्थिति त्योभन्दा पनि उच्च आनन्दको अवस्था हो। आत्माका साथ शाश्वत रूपले रहनेवाला ब्रह्मानन्द स्थिति हो समाधि। सम्भोग समाधिको लागि बाधा हुनु हुँदैन, किनभने समाधि सम्भोगको लागि कहिल्यै बाधा बन्दैन। मनुष्य सम्भोगको आनन्दलाई मात्र चाहन्छ, तर त्योभन्दा पनि परम आनन्ददायक समाधिको स्थितिलाई पाउन चाहँदैन। ध्यानको माध्यमद्वारा, दिव्य ज्ञान प्रकाशको माध्यमद्वारा यस जन्मको परम अर्थ समाधि स्थितिलाई हरेक मनुष्यले अवश्य पाउनुपर्छ। यही ओशो रजनीशको परम सन्देश हो। हिन्दी भाषामा ओशो रजनीशका अनुपम पुस्तकहरूको भण्डार छ। सबै साधकहरूले यी पुस्तकहरूको अध्ययन गरेर लाभ उठाउनु पर्छ। ओशो रजनीशको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, ओशो वाह रे वाह, what a great master. यो जीवन तब मात्र सार्थक हुन्छ जब हामी ओशोका किताबहरूलाई पढ्छौँ। त्यही आनन्द हो, त्यही विज्ञान हो। संसारका सबै आध्यात्मिक विज्ञानीहरूको बारेमा, उनीहरूको समाज, उनीहरूको जीवन विधानको बारेमा, उनीहरूको ध्यानको अनुभवहरूको बारेमा न भूतो न भविष्यति जस्तै लगभग 650 किताबहरूमा सविस्तार विश्लेषण गर्नुभएका अति अद्भुत ज्ञानी हुन् ओशो रजनीश। नूतन, निसङ्कोच, निर्भय, नित्यानन्द जीवनशैलीलाई देवलोकबाट यस भूलोकमा ओह्राल्ने महान साहस गर्नेवाला दिव्य मूर्ति हुनुहुन्छ ओशो रजनीश। ओशो रजनीशको नामले गलत प्रचार गर्नेवाला, उहाँका किताबहरूलाई नपढिकनै उहाँको निन्दा गर्नेवाला नकारात्मक व्यक्तिहरू हुन्। लोपसाङ राम्पाको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, 1979मा मलाई जागृत गर्नेवाला करुणामूर्ति 20औं शताब्दीका महान तिब्बती योगी लोपसाङ राम्पा।
उहाँले 1983मा आफ्नो भौतिक देहको त्याग गर्नुभयो। उहाँ अध्यात्मशास्त्र अध्यापकहरूमा अग्रगण्य हुनुहुन्छ। You forever नामक किताब मसित पढवाएर अर्थात् मलाई पढ्न लगाएर मेरो जीवनको लक्ष्यलाई मलाई सम्झाउनेवाला मेरा प्रिय गुरुवर। सूक्ष्म शरीर यानको बारेमा, दिव्य चक्षुको बारेमा, आकाशिक रेकर्ड्सको बारेमा, मरणोपरान्त जीवनको बारेमा आफ्ना अनुभवहरूलाई अनुपम ढंगले सम्झाउनेवाला महान योगी हुनुहुन्छ लोबसाङ राम्पा। उहाँले 20वटा किताबको रचना गर्नुभएको छ। उहाँले लेखेका यस्ता किताबहरू पढिसकेपछि मात्रै हामी आध्यात्मिक वैज्ञानिक बन्न सक्छौँ भनेर लोबसाङ राम्पाको बारेमा बताउनु भएको छ। यसै गरी उहाँले रिचार्ड बाकको बारेमा बताउनु भएको छ कि सम्पूर्ण आध्यात्मिक विकासका वास्तविक प्रतिरूप हुनुहुन्छ Richard Bach. Jonathan Livingston Seagull, Illusions, The Bridge Across Forever, Running from Safety, One लगायतका अनुपम आध्यात्मिक ज्ञान मणि रूपी किताबहरू उहाँले लेख्नु भएको छ। उदाहरणका लागि इल्युजनबाट छानिएको एउटा अनमोल मोती। The mark of your ignorance is the depth of your belief in justice and tragedy. अन्याय र दुःखमा तिमी कति धेरै विश्वास राख्छौ, यस कुराको पहिचान हो तिम्रो अज्ञान। यदि पढ्नु छ भने रिचार्ड बाकको किताबलाई नै पढ्नुपर्छ भनेर उहाँले रिचार्ड बाकको बारेमा बताउनु भएको छ। लोबसाङ राम्पाको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, 1979मा मलाई जागृत गर्नेवाला करुणामूर्ति 20औं शताब्दीका महान तिब्बती योगी लोबसाङ राम्पा। उहाँले 1983मा आफ्नो भौतिक देहको त्याग गर्नुभयो। उहाँ अध्यात्मशास्त्र अध्यापकहरूमा अग्रगण्य हुनुहुन्छ। You forever नामक किताब मसित पढवाएर अर्थात् मलाई पढ्न लगाएर मेरो जीवनको लक्ष्यलाई मलाई सम्झाउनेवाला मेरा प्रिय गुरुवर। सूक्ष्म शरीर यानको बारेमा, दिव्य चक्षुको बारेमा, आकाशिक रेकर्ड्सको बारेमा, मरणोपरान्त जीवनको बारेमा आफ्ना अनुभवहरूलाई अनुपम ढंगले सम्झाउनेवाला महान योगी हुनुहुन्छ लोबसाङ राम्पा। उहाँले 20वटा किताबको रचना गर्नुभएको छ। उहाँले लेखेका यस्ता किताबहरू पढिसकेपछि मात्रै हामी आध्यात्मिक वैज्ञानिक बन्न सक्छौँ भनेर लोबसाङ राम्पाको बारेमा बताउनु भएको छ। यसै गरी उहाँले रिचार्ड बाकको बारेमा बताउनु भएको छ कि सम्पूर्ण आध्यात्मिक विकासका वास्तविक प्रतिरूप हुनुहुन्छ Richard Bach. Jonathan Livingston Seagull, Illusions, The Bridge Across Forever, Running from Safety, One लगायतका अनुपम आध्यात्मिक ज्ञान मणि रूपी किताबहरू उहाँले लेख्नु भएको छ। उदाहरणका लागि इल्युजनबाट छानिएको एउटा अनमोल मोती। The mark of your ignorance is the depth of your belief in justice and tragedy. अन्याय र दुःखमा तिमी कति धेरै विश्वास राख्छौ, यस कुराको पहिचान हो तिम्रो अज्ञान। यदि पढ्नु छ भने रिचार्ड बाकको किताबलाई नै पढ्नुपर्छ भनेर उहाँले रिचार्ड बाकको बारेमा बताउनु भएको छ। सेथ र जेन रबर्ट्सको बारेमा बताउँदै पत्री सर भन्नुहुन्छ, जसरी भौतिक शास्त्रज्ञहरूमा आइन्स्टाइन हुनुहुन्छ, त्यसरी नै आध्यात्मिक वैज्ञानिकहरूमा सेथ महान हुनुहुन्छ। सेथ ऊर्ध्वलोकका एउटा पूर्णात्मा हुन्। जेन रबर्ट्स नामक महिलाको माध्यमद्वारा 1965देखि 1985सम्म च्यानलिङ प्रक्रियाद्वारा भूलोकलाई पूर्ण ज्ञान पुर्याउनेवाला महात्मा हुन् सेथ। सेथका किताब पढ्नको लागि सबैले अङ्ग्रेजी सिक्नुपर्छ, किनभने यिनका किताबहरू हिन्दी भाषामा छैनन्। यसबेला धरतीमा सेथद्वारा दिइएको ज्ञान नै परिपूर्ण आध्यात्मिक ज्ञान प्रकाश हो भनेर सेथ र जेनको बारेमा बताएकी छन् उनले। यसै गरी पत्री सरले लिन्डा गुडम्यानको बारेमा बताउँदै भनेका छन्, लिन्डा गुडम्यान एउटी असाधारण योगिनी हुनुहुन्छ। उहाँ असाधारण आध्यात्मिक शास्त्रवेत्ता हुनुहुन्छ। उहाँले भर्खर भर्खरै यस पृथ्वीमा 300 वर्षसम्म जीवित रहेर भौतिक शरीरलाई छोडेकी छन्। स्पिरिचुअल साइन्सको बारेमा लेखिएको स्टार साइन्स नामक उनको एउटा अद्भुत कृति छ, जुन एकदमै राम्रो छ।
त्यस पुस्तकमा उहाँले बताएकी छन् कि दिमाग भौतिक शरीरसँग सम्बन्धित हुन्छ भने दिव्य चक्षु सूक्ष्म शरीरसँग सम्बन्धित हुन्छन्। मन दिमागको मूल हो, अंशात्मा दिव्य चक्षुको मूल हो र सबैको मूल हो पूर्णात्मा। ध्यानको माध्यमद्वारा यस क्रमको बारेमा सो अनुभवपूर्वक हामी सबैले बुझ्न सक्छौँ। त्यसपछि हामी पनि लिन्डा गुडमेन जस्तै आध्यात्मिक वैज्ञानिक बन्न सक्छौँ।